안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। हिजो हामीले मुनपबहरू सिद्धा थियो, आज हामी धेवा यीबाट सुरु गर्नेछौँ है। ल हेर हो, धेवामा छ रियान र थुवानको कुराकानी छ है। रियान र थुवानको हेर हो। अब यो कन्भर्सेसन चाहिँ केमा आधारित आउँछ भनेर भन्दा हिजो हामीले पढेको अविहरू छ नि हैन, अवि दुई र मुनपबमा जेसँग सम्बन्धित छ त्यहीसँग सम्बन्धित चाहिँ धेवामा हालेर बनाइदिएको हुन्छ। त्यसकारण यसमा चाहिँ अहिले हेऱ्यो भने हामीले सामान मूलगणको विषयमा थियो नि हिजो हैन, सामान र ग्रामर चाहिँ के थियो, एयो इएयोको विषयमा थियो नि हैन, हो त्यहीसँग सम्बन्धित भएर आउँछ धेवामा। ल हेर हो, रियानले के भनेको छ, यगिका खिसुक्सा हो, यहाँ चाहिँ के हो, होस्टेल हो। यगिका खिसुक्सा हो भनेको यहाँ चाहिँ होस्टेल हो भनेर भन्दा फेरि त्यसले भनेको छ यो चाहिँ होस्टेल हो। इगन खिसुक्सा यल्से हो, इगन भनेको यो चाहिँ, ल इगन भनेको इगसुनको सर्टकट चाहिँ इगन हो के, अहिले आउँछ त्यो। इगन भनेको यो चाहिँ खिसुक्सा यल्से हो भनेको होस्टेलको चाबी हो, लिनुस् भनेर उसलाई दिएछ। यो चाहिँ हाम्रो होस्टेल हो, ल लिनुस्, यो चाहिँ हाम्रो होस्टेलको चाबी भनेर भन्दा तुवानले के भनेको छ, 감사합니다. फेरि भनेको छ 그런데 저게 뭐요? तर भन्दा अनि भनेको तर भनेको अर्थ हो, खुरन्दे गऱ्यो भने तर होइन, 감사합니다 धन्यवाद। अनि खुरन्दे छगे मोयो ऊ त्यो चाहिँ के हो भनेको अर्थ हो। छगे मोयो ऊ त्यो चाहिँ के हो भनेर भन्दाखेरि रियानले के भनेको छ, खाजोको साजिने हो, परिवारको फोटो हो। त्यसलाई परिवारको फोटो दिएर ऊ त्यो चाहिँ के हो त भनेर भन्दा परिवारको, मेरो परिवारको फोटो हो भनेको अर्थ बुझिन्छ है। सिम्पल छ। ल तारासे हो, यगिका खिसुक्सा हो, यगिका खिसुक्सा हो, 이건 기숙사 열쇠예요. 이건 기숙사 열쇠예요. 감사합니다. 감사합니다. 그런데 저게 뭐예요? 그런데 저게 뭐예요? 가족 사진이에요. 가족 사진이에요. 네, 두 사람 두 사람 연습하세요. दुई दुईजना प्र्याक्टिस गर्नु। त्योभन्दा तल धेवाभन्दा तलपट्टि हेर्नु त त्यहाँ छुरिमाल भनेर लेखेको छ नि, त्यहाँ टिप छ नि छ त्यहाँ भने छुरिमाल भनेर, छुरिम भनेको छोटकरी, छोटो, छुरिम भनेको छोटो, माल भनेको भाषा, छुरिमाल भनेको संक्षिप्त भाषा। अब हेर त्यो चाहिँ के हो भनेर भन्दा तल लेखेको छ संक्षिप्त भाषाको कुरामा है, त्यहाँ तल लेखेको छ मालागी एसनुन भनेको, मालादा भनेको के हो, कुरा गर्नु। बडा मालागी एसनुन भनेको कुरा गराइमा चाहिँ छुरिमारुल छोटो भाषा, संक्षिप्त भाषा चाहिँ मानी धेरै सायङाम्निदा भनेको प्रयोग हुन्छ। कुराकानी गराइमा चाहिँ मारागी एसनुन कुराकानी गर्ने बेलामा चाहिँ यस्तो संक्षिप्त भाषा चाहिँ धेरै प्रयोग हुन्छ अरे। जस्तै इगसुन आयो भने के रे इगन, सर्टकट। इगसुन भने इगत भनेको यो, उन भनेको चाहिँ, ल सर्टकटमा के भयो इगन। इगन भन्नु र इगसुन भन्नु एउटै हो है, त्यसको संक्षिप्त रूप। छ गसुनको सर्टकट छगन, इगस खुगसुनको सर्टकट खुगन। अब हेर यहाँ इगसी, यो त उन्नुन जोडेको भयो हो के र, यहाँ हेऱ्यो भने इगा जोडेको छ नि हो के र, सबैमा इ जोडेको छ। अब हेरौँ यहाँ हेऱ्यो भने इगसीको सर्टकट के रे इगे, छ गसीको सर्टकट के हो छगे, खुगसीको सर्टकट के हो खुगे। बुझ्नुभयो नि? त्यही भएर अघि खुगे मयो छगे मयो त्यो आएको, छ गसी मयो भन्नुपर्ने ठाउँमा सर्टकटमा छगे मयो। ल तर चाहिँ इगसुन इगन, छ गसुन छगन, खुगसुन खुगन, इगसी इगे, छ गसी छगे, खुगसी खुगे। 네। वाल्दङमा हेरौँ, वाल्दङमा हेऱ्यो भने फोगीचरम उदाहरण जस्तै छिन्गुवा साथीसँग चाहिँ इयागी बस्यो कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। इयागी हे बस्यो कुराकानी गरेर हेर्नुहोस् भनेको छ। अब हेरौँ, पहिला यहाँ चित्र दुईटा छ, एक नम्बर दुई नम्बर छ नि हैन। इल्बन एक नम्बरमा चाहिँ के को चित्र ख्योसिल, एक नम्बर के को चित्र, दुई नम्बर के को चित्र खिसुक्सा का साजिन। साजिन त यो दुइटै साजिन हो, अहिले हामीले हेऱ्यो भने त दुइटै चित्र हो नि यो। यो के को चित्र खिसुक्सा, यो के को ख्योसिल। अब यसैलाई आधार गरेर अब हेर हो, यहाँ दुईटा मध्येमा ख्योसिललाई देखाउँदै भनेर रहेछ, ख्योसिल चित्रलाई देखाउँदै यहाँनिर भनेको छ यगिका अदिए हो, यहाँ कहाँ हो भनेर दिएको छ। अब हामीलाई यहाँ आएर यो के हो भनेर सोध्यो भने नेपालीमा यहाँ कहाँ हो भन्दा अलिक नमिले जस्तो यो के हो भनेर भने हामी क्लासरुम भन्छ नि, हो कि होइन? त्यो कोरियनमा चाहिँ यगी खगी चगी राखेर भन्छ नि ठाउँको लागि, होइन? यगिका अदिए हो, यहाँ चाहिँ कुन ठाउँ हो के हो भनेर भन्दाखेरि ख्योसिरे हो, कक्षा रुम हो, होइन त? क्लासरुम हो। यो कक्षा देखाएर फेरि यो भित्रमा भएको देखाएर एउटा चिज देखाएर उयो चिज देखाएर उयो यहाँ यस्तो देखाएर इके मोय हो, यो के हो भनेर सोधे। सर्टकटमा इगसीको सर्टकट इके होइन त? भर्खर पढेको इगसीको सर्टकट के रे? इके। इके मोय हो, यो के हो भनेर देखाउँदाखेरि अर्कोले के भनेछ? कम्प्युटर हो। ल यस्तै गरेर म तपाईँलाई यो भित्रमा भएको कुरा देखाउँछु, तपाईँ एन्सर भन्नु है त। यगिका अदि हो, ख्योसिरी हो, यगिका अदि हो, इके मोय हो, इके मोय हो, छिलपानी हो। यो छिलपान हो नि, हो के र? फेरि यगिका अदि हो, ख्योसिरी हो, यगिका अदि हो, इके मोय हो, सिके हो, हो के र? सकिन्छ नि होइन? ल तलको हो, अब तलकोलाई हामी हेर्नेछौँ। तलको हो, यगिका अदि हो, खिसुक्सा हो, यगिका अदि हो, इके मोय हो, खाजोक साजिने हो अथवा साजिने हो, होइन त? फेरि यगिका अदि हो, यगिका अदि हो, इके मोय हो, इके मोय हो, थाल्यके हो। थाल्यक भनेको पात्रो पढाएको छ नि होइन? यति नै बुझ्यो भने त बुझिहाल्यो नि है त। ल घरमा आफैले त्यही अनुसार साथीसँग बसेर पढ्ने बेलामा होस् या एक्लै बसेर पढ्ने बेला देखाउँदै त्यही अनुसार प्र्याक्टिस गर्नु है त। ल हुन्छ, हामी तल जानेछौँ। ल हेर यहाँ क्विज भनेको छ, क्विज भनेको छ। अब हेर आलमाजुन मारे ठिक आशय, ठिक, यो ठिक आशय। आलमाजुन भनेको हिजो भनेको थिएँ नि मिल्नु, मिल्ने माल भनेको कुरा, मिल्ने कुरामा चाहिँ ठिक गर्नुहोस् भनेको छ होइन त। ल अब हेर, अब यो चित्र छ, सिगे हो टेलिभिजन हो, सिगे हो, सक्यो। ल तल यसमा हेर, यो खाटलाई के भन्छ? अब हेर छेक्साङ्गी हो, छिम्दे हो, के हो? छिम्दे हो। ल बुझिन्छ नि है। ल मुनुवामा जाउँ, मुनुवा संस्कार, मुनुवा भनेको संस्कार। अब संस्कारमा हेऱ्यो भने हानगुगे छ्वासिक मुनुवा छ। हानगुक भनेको कोरिया, हानगुगे भनेको कोरियाको, छ्वासिक भनेको भुइँमा बस्नु, भुइँमा बस्नेको मुनुवा भनेको संस्कार, कोरियामा भुइँमा बस्ने संस्कार। जस्तै हाम्रो पहिला पहिला हाम्रो पनि पुरानो घरहरू हेऱ्यो भने भुइँमै बस्ने, भुइँमै बसेर खाने, भुइँमै सुत्ने, सुकुलमा होइन गुन्द्री ओछ्याएर त्यो गरेर सुत्ने हुन्छ नि। कोरियामा त अहिलेसम्म पनि त्यही हो प्रायः जस्तो। खाना खाने बेलामा पनि लगभग लगभग यस्तै सानो टेबल हुन्छ, भुइँमा बसेर खाने हो, ठुलो डाइनिङ टेबल कमै हुन्छ होइन। सुत्ने पनि त्यो तल के भन्छ अब भुइँमा नै त्यो अब म्याट ओछ्याएर त्यही सुत्ने हो। कोरियामा त्यो चाहिँ किन हो भनेर भन्दा पहिला हाम्रो नेपालको पनि त ढुङ्गा माटोको घर हुन्थ्यो नि, हो कि होइन? त्यो तातो आउँछ, त्यही भएर त्यो खाट जरुरी थिएन। कोरियामा चाहिँ तपाईँको एकदम चिसोको बेला एकदम चिसो, गर्मीको बेला एकदम गर्मी, त्यो भएको कारणले त्यहाँ भुइँमा सुत्नेको कारण चाहिँ के भन्दा गर्मीको बाहिर त पुरै हिउँ परिरहेको हुन्छ, तर भित्र चाहिँ न्यानो गरेको घर चाहिँ त्यही सिस्टमले बनाएको हुन्छ। त्यो हुन्छ नि, यो हो हाम्रो भुइँ, यो हाम्रो यो भुइँ छ भने यो भुइँमा चाहिँ बोइलो भन्छ क्या, बोइलो भनेको तातो पानीलाई चाहिँ यो सर्कुलर गर्ने, यहाँ पाइपहरू यसरी बिछ्याएको हुन्छ भुइँमा, यो पाइपहरू बिछ्याएको हुन्छ। अनि यहाँ साइडबाट यो मिसिन चाहिँ यो जोडेर यो मिसिन चलायो भने चाहिँ यसले चाहिँ तातो पानी चाहिँ यसरी घुमाइरहन्छ कि, यो यसरी घुमाइरहन्छ, भुइँ त तातो भइरहन्छ नि, हो कि होइन? त्यो भएको कारणले भुइँमै सुत्ने, भुइँमै सबै प्राय बस्ने काम, सबै कामहरू प्राय भुइँमै बसेर गर्ने कामहरू हुन्छ, घरभित्र कामहरू। बुझ्नुभयो नि मेरो कुरा? त्यही भएर सुत्ने पनि खाने बस्ने पनि प्राय भुइँमै बसेर गरे हुन्छ। त्यो सिस्टम, त्यो कल्चरलाई के भन्छ? छ्वासिक मुनुवा, भुइँमा बस्ने संस्कार। ल हेर हो, त्यहाँनिर दिएको छ हानगुगुन भनेको कोरिया चाहिँ, फादाक भनेको भुइँ, फादाक भनेको भुइँ, ए भनेको मा। अब नयाँ विद्यार्थी छ भने मिनिङ बुझेन भने लेखिहाल्ने हो, त्यहीँनिर लेख्ने, मिनिङ बुझ्छ भने त भइहाल्यो, बुझेन भने चाहिँ लेखिहाल्ने। हानगुगुन भनेको भुइँ, कोरिया चाहिँ फादाक ए भनेको भुइँमा, आन्जास भनेको के हो? बसेर। सेङवाल आनुन भनेको जीवनयापन गर्ने, भुइँमा बसेर जीवनयापन गर्ने। छ्वासिक मुनुवागा भनेको छ्वासिक मुनुवा। अब भुइँमा बसेर छ्वासिक मुनुवा, भुइँमा बसेर जीवनयापन गर्ने छ्वासिक मुनुवा भनेको त्यही भुइँमा बस्ने संस्कार होइन त। भुइँमा बस्ने मुनुवाका संस्कार चाहिँ फाल्दाले सिम्निदा विकास भयो। कोरियामा चाहिँ भुइँमा बसेर पढेर जीवनयापन गर्ने शैलीको चाहिँ के भयो? विकास भयो। फाल्दाल हाताबाट फाल्दाले सिम्निदा भनेको विकास भयो। खुरेसा त्यसैले, खुरेसा भनेको के रे? त्यसैले हानगुक सारामधुरुन कोरियन मान्छेहरू चाहिँ थेबुबुन प्राय जसो, थेबुबुन भनेको प्राय जसो धेरै जसोको कुरा हो। थेबुबुन है, थेबुबुन धेरै जसो चाहिँ। अब हेर छिबेस घरमा, कोरियामा चाहिँ धेरै जसो घरमा चाहिँ सिनबारुल फतको सेङवाल आम्निदा जुत्ता फुकालेर चाहिँ के रे जीवनयापन गर्छ। जस्तै हाम्रो नेपाली कल्चर जस्तो हामी पनि घरभित्र जाने बेला जुत्ता खोलेर रुमभित्र जाने बेला हो किन? कोरिया पनि सेम त्यही हो, घरभित्र जाने बेलामा जुत्ता खोलेर जाने शैली छ, संस्कार छ। तर अमेरिकाहरू चाहिँ छैन। अमेरिकाहरू त अफिस जाँदा घरभित्र छिर्दा रुमसम्मै एउटै जुत्ता हो रे, सायद फोहोर नहुने भएर होला। जे भए पनि सिनबारुल फतको सेङवाल आम्निदा जुत्ता फुकालेर के रे जीवनयापन गर्छ। खुरीको अनि सिनबारुल फतको जुत्ता फुकालेर, फत्दाबाट फतको फुकाल्छ र होइन त, ल सर्टकटमा अब भन्दाखेरि फुकालेर भन्न मिल्छ। सिनबारुल फतको जुत्ता फुकालेर थुरगाछ भित्र जुत्ता खोलेर भित्र गएर सिक्सारुल हानुन सिक्दाङदो इसिम्निदा खाना खाने रेस्टुरेन्ट पनि छ भनेर भनेको छ। जति नेपालमा पनि छ नि, काहीँ रेस्टुरेन्टमा गयो भने भुइँमा बसेर जुत्ता खोलेर भित्र बसेर खाने पनि छ नि होइन? हो त्यो कुरा हो। ल फेरि एकचोटि म सर भनिदिन्छु, राम्रोसँग हेर्नु है, तपाईँले के छुटेको छ भने त्यहाँ लेख्नु होला। हानगुगुन फादागे आन्जा छ, कोरिया चाहिँ भुइँमा बसेर सेङवाल आनुन जीवनयापन गर्ने छ्वासिक मुनुवागा फाल्दाले सिम्दा भुइँमा बस्ने संस्कारको चाहिँ विकास भयो। खुरेछ त्यसैले हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ थेबुबुन प्राय जस्तो, थेबुबुन भनेको प्राय जस्तो धेरै जस्तो चाहिँ छिबेछ घरमा चाहिँ सिनबारुल फतको जुत्ता फुकालेर चाहिँ सेङवाल आम्निदा जीवनयापन गर्छ। खुरीको अनि सिनबारुल फतको थुरगाछ जुत्ता फुकालेर भित्र गएर सिक्सारुल आनुन सिक्दाङदो इसिम्निदा खाना खाने के हो रेस्टुरेन्ट पनि छ, जुत्ता खोलेर भित्र जाने, भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छ भनेर भनेको छ। बुझिन्छ है? भोलि आउँदाखेरि यो कण्ठ हुनुपर्छ। हिजोको कण्ठ भयो त्यो चारवटा, म सोध्दिनँ, टाइम छैन, तर पनि कण्ठ गर्नु पर्यो। सरले सोध्छ सोध्दैन भनेर होइन, आफ्नै लागि हो। ल हुन्छ, हेरौँ अब तल हेरौँ। सेङवाल फिल्सुफुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान। यो चाहिँ सेङ गर्यो भने, सेङवाल गर्यो भने जीवनयापन, फिल गर्यो भने फिरियो आधा, फिर्यो आधा भनेको आवश्यक हुनु, फिर्यो आधा आवश्यक हुनुबाट सु गर्यो भने, अब सु गर्यो भने चाहिँ पानी सम्बन्धीको कुरा आउँछ, अनि फुम गर्यो भने सामान, सामान। दैनिक जीवनमा चाहिँ फिल्सु फुम गर्यो भने सुदो भनेको धारा हो के, सुदो भनेको धारा हो। त्यसकारण दैनिक जीवनमा आवश्यक पर्ने अब सामान भनेको यो हो, पानीको लागि युज गर्ने सामान, बाथरुममा युज गर्ने सामान, त्यसलाई सर्टकटमा के भन्छ? सेम्यन दोगु भनेर भन्छ, बाथरुममा युज गर्ने सामान है। सेम्यन दोगु, दोगु भनेको औजारहरू हो, तर औजार नभए पनि सामानहरूलाई पनि त्यसरी दोगु भन्न सकिन्छ। सेसु आधा भनेको मुख धुनु, सेसु हादा भनेको मुख धुनु। ल हुन्छ, अब हेरौँ बाथरुममा युज गर्ने सामानहरू के के हुँदो रहेछ हामी हेरौँ। सेसु आधा भनेको पहिला मुख धुनु लेख्नुभयो नै। ल हेरौँ, यो भइसकेपछि अब यहाँ भित्रमा दिएको सामानहरू छ। रिन्सु भनेको कन्डिसनर, कन्डिसनर भनेको स्याम्पू जस्तै हुन्छ, केटाहरू थाहा छैन होला होइन? थाहा छ त, अब भर्खर केटाहरूलाई थाहा हुन्छ त, गर्लफ्रेन्डलाई गिफ्ट लगिदिया हुनु पऱ्यो कि भने, घरमा बुढी छ भने बुढीलाई लगिदिया हुनु पऱ्यो, नत्र त के त्यही स्याम्पू एउटा थाहा छ।
ल हेर हो, रिन्सु भनेको कन्डिसनर भयो, स्याम्पू भनेको स्याम्पू, फिनु भनेको साबुन, फिनु भनेको साबुन, छिसोल भनेको ब्रस, छिसोल भनेको ब्रस, छियाक भनेको मन्जन, सुगन भनेको टावल, ताउलिया भयो हैन। ल अब हेर हो, म्यन्दोकी भनेको दारी काट्ने मेसिन भइहाल्यो। त्यसपछि आएर हिउजी भनेको टिस्यु पेपर, टोयलेट पेपर यो भइहाल्यो हैन। त्यसपछि खप भनेको कप। यो चाहिँ बाथरुममा युज हुने सामानहरू। तारासे हो, रिन्सु, रिन्सु, स्याम्पू, स्याम्पू, फिनु, फिनु, छिसोल, छिसोल, छियाक, छियाक, सुगन, सुगन, म्यन्दोगी, म्यन्दोगी, हिउजी, हिउजी, खप, खप। नै हुन्छ, राम्रोसँग पढ्नु होला। यो माथिको कण्ठ गर्नु है, भोलि आउँदाखेरि यो कण्ठ हुनुपर्छ है त। नै आफ्नै लागि हो, त्यसकारण टिचर देखेर डराउने, यो देखेर डराउनको लागि पढ्ने होइन। यो बेलामा धेरै कोटाहरू आउने बेलामा पास गर्नु पर्यो नि, त्यही भएर राम्रोसँग पढ्नु होला है त। नै हुन्छ, 오늘 여기까지. 수고하셨습니다.